वीरगञ्जको आदर्श नगरमा अवैध गोदाममा छापा मार्न पुगेको सुरक्षा टोलीमाथि भएको सांघातिक आक्रमणको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। यो घटनाको मुख्य आरोपी रुन्चे मदनलाई अहिलेसम्म पक्राउ नगर्नुमा विभिन्न किसिमको शङ्का उपशङ्का उत्पन्न भइरहेको छ। राष्ट्रसेवक सशस्त्र प्रहरीमाथि यसरी कर्तव्य पालना गर्ने क्रममा ज्यान मार्ने उद्देश्यका साथ गरिएको आक्रमण। मुख्य आरोपी रुन्चे मदन अहिले वीरगञ्जसँगै टाँसिएको सीमावर्ती भारतको पन्टुकामा बसेको प्रहरीलाई थाहा हुँदाहुँदै पनि पक्राउ नपर्नुमा रकमको ठूलो चलखेल भएको अनुमान गर्न सकिन्छ। उक्त झडपमा परी 3 जना सशस्त्र प्रहरी घाइते हुनुका साथै सुरक्षा निकायका दुईवटा सवारी साधनमा समेत आन्दोलनकारीले व्यापक क्षति पुर्याएका थिए। प्रहरीले चाह्यो भने फोनको कल ट्रेस गरेर मुख्य आरोपी गुप्तालाई पक्राउ गर्नै सक्थ्यो, तर पक्राउमा ढिलाइ हुनुको कारणले पनि विभिन्न शङ्का उपशङ्का उब्जाएको छ। वीरगञ्जको आदर्श नगरमा अवैध गोदाममा छापा मार्न पुगेको सुरक्षा टोलीमाथि भएको सांघातिक आक्रमणको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। भन्सार छलीका सामान लुकाइएको सूचनाको आधारमा माघ 26 गते सोमबार पुगेको भन्सार कार्यालय र सशस्त्र प्रहरीको संयुक्त टोलीमाथि स्थानीय तस्कर व्यापारीहरूको समूहले अचानक ढुङ्गामुढा र आक्रमण गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। उक्त झडपमा परी 3 जना सशस्त्र प्रहरी घाइते हुनुका साथै सुरक्षा निकायका दुईवटा सवारी साधनमा समेत आन्दोलनकारीले व्यापक क्षति पुर्याएका थिए। तस्करीमा ख्याति कमाएका र तस्करीबाट अकुत सम्पत्ति आर्जन गरेका मदन प्रसाद गुप्ता रुन्चेको घरमा अवैध रूपमा भण्डारण गरी राखिएको करिब 12,50,000 मूल्य बराबरको कपडा बरामद गर्ने क्रममा यो अप्रिय घटना घटेको थियो। सुरक्षाकर्मीमाथि भएको यो अभद्र र हिंसात्मक कार्यको पर्सा प्रहरीले गम्भीरताका साथ अनुसन्धान गर्दै प्रमोद कानु, प्रीतम चौधरी, प्रभु महतो, कुञ्जन सरार्फ, दीपराज सहनी र शिवचन्द्र सहनीलाई पक्राउ गरेको थियो भने मुख्य आरोपी मदन गुप्ता रुन्चे भन्ने हालसम्म फरार रहेका छन्। पर्सा जिल्ला अदालतले पक्राउ परेका 6 जना मध्ये 3 जनामा कुञ्जन सरार्फलाई 1,50,000, शिवचन्द्र शाहलाई 1,50,000 र दीपराज सहनीलाई 3 लाखको धरौटीमा छोडेको छ भन्ने प्रमोद कानु, प्रीतम चौधरी र प्रभु महतोलाई पूर्व पक्षको लागि जेल चलान गरेको छ भन्ने यो घटनाको मुख्य आरोपी रुन्चे मदनलाई अहिलेसम्म पक्राउ नगर्नुमा विभिन्न किसिमको शङ्का उपशङ्का उत्पन्न भइरहेको छ। राष्ट्रसेवक सशस्त्र प्रहरीमाथि यसरी कर्तव्य पालना गर्ने क्रममा ज्यान मार्ने उद्देश्यका साथ गरिएको आक्रमणको चौतर्फी आलोचना भएपछि प्रहरीले ज्यान मार्ने उद्योग र सार्वजनिक उपद्रव मुद्दा नेपाल प्रहरीले दर्ता गरी चलाएको छ। अवैध तस्करीबाट अकुत सम्पत्ति आर्जन गरेका रुन्चे मदन वीरगञ्ज, काठमाडौँ लगायत एक दर्जन ठाउँमा घरहरू जोड्न सफल भएका छन्। मुख्य आरोपी रुन्चे मदन अहिले वीरगञ्जसँगै टाँसिएको सीमावर्ती भारतको पन्टुकामा बसेको प्रहरीलाई थाहा हुँदाहुँदै पनि पक्राउ नपर्नुमा रकमको ठूलो चलखेल भएको अनुमान गर्न सकिन्छ। सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल यस घटनाबारे आफै चासो लिएको कारण उनको अवकाश हुन 1-1.5 महिना मात्रै बाँकी रहेको कारण उनको अवकाश पश्चात सेटिङमा हाजिर हुने गुप्ताका नजिकका एकजनाले ए न्युज टेलिभिजनसँग बताए। प्रहरीले चाह्यो भने फोनको कल ट्रेस गरेर मुख्य आरोपी गुप्तालाई पक्राउ गर्नै सक्थ्यो, तर पक्राउमा ढिलाइ हुनुको कारणले पनि विभिन्न शङ्का उपशङ्का उब्जाएको छ।